नमस्कार, कार्यक्रम सिधा कुरा जनता संग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। जनप्रतिनिधिहरूका बारेमा कुरा गरौँ आज। जनताको भावना, जनताको दुःख, पीर, मर्का, समस्या, प्राथमिकतालाई बुझेर त्यस उप काम गर्न भनी जनताले भोट दिएर पठाएको मानिस नै जनप्रतिनिधि हुन्छ। राजनीतिक दललाई रिझाएर, चन्दा टक्र्याएर चुनाव उठेर जितेकाहरू जनप्रतिनिधि हुन सक्छन्, तर जनभावना र जनमर्का बुझेर त्यसको समाधानका लागि सिन्को नभाँच्नेहरू जनप्रतिनिधि हुनै सक्दैनन्। आज तराई मधेसका समस्याहरू किन समाधान हुन सकेका छैनन् भने त्यस भेगमा जन्मेर त्यस भेगको दुःख सुख बुझेर गरिबी अपहेलनासँग जुझेर राजनीति गरेकाहरू जनप्रतिनिधि भए पो तिनले जनताको वास्तविक समस्या समाधान गर्न दिनरात काम गर्छन्। प्रायजसो जनप्रतिनिधिहरू जमिनदार, साहु, महाजनहरू छन्। गरिबको प्रतिनिधित्व गर्न गरिबै हुनुपर्छ भन्ने त छैन, तर जमिनदार धनाढ्यहरूले गरिब जनताको मर्का बुझेनन्। राजनीतिक दलले पनि टिकट दिँदा खाइलाग्दो शरीर, टनाटन चन्दा र लठैत पाल्न सक्ने क्षमता हेरेर टिकट दियो। पैसा नहुनुले विचार र भिजनको आधारमा चुनाव जित्न मरे पनि सक्दैन। लाखौं खर्च नगरी चुनाव जित्नेहरू औंलामा गन्न सकिएलान्, त्यो पनि एउटै हातको। अर्को कुरा, यो मुलुकमा सबैभन्दा अस्तव्यस्त भएको क्षेत्र नै विकास निर्माण। विकास निर्माणको जिम्मा लिएका ठेकेदारहरूले सही काम नगरेर, छिटो काम नगरेर अथवा यो वा ऊ बहानामा निर्माण सम्पन्न नगरेका साना ठुला आयोजनाको लिस्ट निकै लामो छ। तर गत स्थानीय चुनावमा राजनीतिक पार्टीको टिकट लिएर चुनाव समेत जित्ने ठेकेदारहरू यति छन् कि भनेर र गनेर साध्य छैन। खोज पत्रकारिता केन्द्रले सार्वजनिक गरेको रिपोर्ट अनुसार सुदूरपश्चिमका 9 जिल्लामा मात्र 36 जना निर्माण व्यवसायीहरू कोही मेयर भएका छन्, कोही उपमेयर, कोही वडा अध्यक्ष, कोही वडा सदस्य, गाउँपालिका सदस्य विभिन्न भएका छन्। कुनै पेसा र व्यवसायसँग रिस, राग वा आपत्ति, द्वेष, पूर्वाग्रह छैन, तर के राजनीति गर्ने योग्यता ठेकेदारी नै हो? सानातिना ठेक्कापट्टाबाट सुरु गर्यो, सेटिङ मिलायो, कानुन छल्यो, ठुलो ठेकेदार बन्यो, राजनीति गर्यो, आफ्नो घर बलियो बनायो, बस। देशका बाटाघाटा, भवन, पुल भाँडे जाए। हिजो तिनै ठेकेदारहरूले बनाएका बाटाहरू केही महिनामै बिग्रिएको हाम्रै आँखा अगाडि छ। तिनै ठेकेदारहरू हुन् जसले आज पनि आफूले लिएका ठेक्काहरू पुरा गरेका छैनन्, तर तिनै ठेकेदारहरू आज जनप्रतिनिधि छन्। सोच्नुहोस्, बाटो पुलहरूको हालत के होला? मुलुकले चाँडै नै नयाँ सरकार पनि पाउने भएको छ, तर क्षमताविहीनहरू मन्त्री बने भने मुलुकको अर्को 5 वर्ष खेर जान्छ र मुलुक थप 50 वर्ष पछि पर्छ। क्यानाडाको मन्त्रीमण्डलको सानो उदाहरण दिन उपयुक्त ठान्दछु। स्वास्थ्य मन्त्री एक प्रसिद्ध डाक्टर छन्, कृषि मन्त्री पुराना किसान हुन्, 45 वर्षका व्यक्ति युवा मन्त्री छन्, एक सफल व्यापारी अर्थमन्त्री छन्, एक अन्तरिक्ष यात्री यातायात मन्त्री छन्, खेलकुद मन्त्री ओलम्पिक खेलाडी छन्, विज्ञान प्रविधि पीएचडी गरेका भूगोलविद छन्, क्याबिनेटमा 50% महिला छन् र स्वयं प्रधानमन्त्री जस्टिन ट्रुडो 45-46 वर्षका छन्। मलाई थाहा छ यो क्यानाडा होइन, नेपाल हो, र मलाई यो पनि थाहा छ ठेकेदार, गुन्डा, तस्कर, शिक्षा र स्वास्थ्य क्षेत्रका माफिया, जग्गा माफियाहरू मात्र राजनीतिमा लागे र यी र यस्तैहरूको क्याबिनेट बन्यो भने यो मुलुक 33 कोटी देउता गौतम बुद्ध, जीसस क्राइस्ट, मोहम्मद लगायतका सबै देउताले तथास्तु भने पनि बन्न सक्दैन। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनता संग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विविध विषयमा आज कुराकानी गर्न चाहन्छौँ। आजको कार्यक्रममा चर्चा गर्नेछौँ एकजना यस्ता मन्त्रीको जसले मन्त्री हुँदाहुँदै आफ्नै ड्राइभरको पैसा दिएका छैनन्, आफ्नै ड्राइभरलाई ठगेका छन्। आफ्नै ड्राइभर जसले लामो समय विदेशमा रगत पसिना बगाए र मन्त्रीज्यूको अनुरोधमा कागज गरेर केही पैसा र कागज नगरी केही पैसा दिए, तर आजसम्म तिनले त्यो पैसा फिर्ता पाएनन्। आज आफ्नी छोरी बिरामी हुँदा औषधि किन्ने पैसा छैन, ओत लाग्ने छत छैन, तर मन्त्रीज्यूले वर्षौं भयो पैसा दिनु भएन। को हुनुहुन्छ होला उहाँ?
आज यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्छौँ। आजकै कार्यक्रममा एउटा यस्तो ल्याबको लापरवाहीको बारेमा कुराकानी गर्छौँ। हुँदै नभएको ट्युबरक्लोसिस, हुँदै नभएको क्षयरोग टिबी लाग्यो भनेर रिपोर्ट आयो अनि त्यो रिपोर्टका आधारमा अस्पतालले औषधि दियो, बिरामीको स्वास्थ्य झन झन बिग्रियो। पछि थाहा भयो रिपोर्ट गलत दिएको रहेछ। गलत ल्याब रिपोर्टका कारण एउटा मानिसको झन्डै ज्यान गयो। तर रिपोर्ट दिने मानिसले घटना लुकाउन खोजे, मिडियामा नजान भनेर अनुनय विनय गरे, तर त्यसका बावजुद पनि हामीले आज विशेष रिपोर्ट बनाएका छौँ। आजको कार्यक्रममा यसबारे कुराकानी गर्नेछौँ। त्यसै गरी सुनसरीमा बल्ब खरिदको जुन एउटा काण्ड हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका थियौँ, जसमा हामीले उपमेयरसँग पनि कुराकानी गरेका थियौँ। लगभग 1 करोडको बल्ब खरिदमा 20 लाख रुपियाँ अनियमितता गरेको रिपोर्ट मिडियामा बाहिर भएसँगै रिपोर्ट सार्वजनिक गर्न समेत ढिलाइ गरिएको छ विभिन्न बहानामा, र दोषीलाई कारवाही गर्नु त कहाँ हो कहाँ, दोषीलाई सामान्य स्पष्टीकरण लिएर छोड्ने अथवा लुकाउने प्रयास भइरहेको जानकारीसँगै आज हामी मेयरज्यूसँग कुराकानी गर्नेछौँ यस घटनाको सम्बन्धमा र अन्य विविध विषयहरू कार्यक्रममा समावेश भएका छन्। तपाईँका फोन कलहरू लिनेछौँ र आज विशेष गरेर इराकमा फँसेका धेरै चेलीहरूको के हुन्छ उद्धार, कसरी हुन्छ उद्धार भन्नका लागि आज हामी इराक समेत हेर्ने कुवेत र कुवेतका लागि नेपाली राजदूत यज्ञबहादुर हमालजीसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ र अपडेट दिने कोसिस गर्नेछौँ। धेरै चेलीहरू प्रतीक्षा गरेर बसिरहनु भएको परिप्रेक्ष्यमा सबभन्दा पहिला आजको पहिलो विषय, नियमन गर्ने निकाय छैन भनौँ भने सरकारी सेवा सुविधा लिएर बसेका जति पनि छन् भनौँ भने खुल्लम खुल्ला लापरवाहीको हद नागिन्छ, त्यो पनि मानिसको स्वास्थ्यमा। सरकारले लाइसेन्स दिएको ल्याबले मन लाग्दी रिपोर्ट दियो भने त्यो रिपोर्टको आधारमा औषधि खाने कि नखाने, बडा गम्भीर प्रश्न छ यो। एकजना मानिसलाई हुँदै नभएको ट्युबरक्लोसिस टिबी छ भन्ने रिपोर्ट ल्याबले दियो, दिएको रिपोर्टका आधारमा अस्पतालले टिबीको औषधि पनि दियो, तर हुँदै नभएको टिबीलाई औषधिले के काम गर्थ्यो र? बिरामीको स्वास्थ्य झन झन नाजुक बन्यो। दोस्रो पटक परीक्षण गर्दा बल्ल थाहा भयो ल्याबले गलत रिपोर्ट दिएछ। त्यति मात्र होइन, दिएको रिपोर्ट परिवर्तन गर्न समेत खोजियो। बिरामीलाई र उनका आफन्तलाई मिडियामा नजान भनियो। गल्ती र त्यसलाई ढाकछोप गर्न गरिएको थप गल्तीहरू देखाउने यो रिपोर्ट हेर्नुहोस्।
ललितपुरको एबी ल्याबले हुँदै नभएको रोग देखाएर बिरामीलाई थप समस्यामा पारेको छ। ललितपुरका 70 वर्षीय कृष्णलाल श्रेष्ठ बिरामी परेपछि ल्याब टेस्टका लागि इमाडोलको सुशीला फर्मा मार्फत एबी ल्याबमा पुगे। एबी ल्याबले उनलाई क्षयरोगको संक्रमण देखाएपछि उनी भक्तपुरको क्षयरोग उपचार केन्द्रमा पुगेर एबी ल्याबकै रिपोर्टका आधारमा औषधि चलाए, तर औषधिले कम हुनुको साटो उनको व्याधा झन बढेपछि क्षयरोग मापनको उच्च प्रविधि जिन एक्सपर्ट मार्फत पुनः चेक गराए, तर त्यहाँ त उनलाई क्षयरोग नै नभएको रिपोर्ट आयो।
9 दिन औषधि चलाउँदाखेरि रियाक्सन देखायो। रियाक्सन देखाएपछि फेरि पुनः हस्पिटल लाँदाखेरि क्षयरोग कालीमाटीमा लगेर भर्ना गरियो। 3-4 दिन भर्नापछि त्यहाँ नेगेटिभ देखायो खकारमा फेरि। अनि त्यो खकारमा नेगेटिभ देखाएपछि औषधि बन्द गर्नुभयो।
त्यसपछि क्षयरोगको औषधि रोकेपछि बरु उनलाई कम भएको छ। पीडित पक्षले यसबारे ल्याबका सञ्चालक विनोद कपालीलाई जानकारी गराए, तर उनले आफ्नो गल्ती मानेनन्।
3वटा स्याम्पल दिनुभयो उहाँले, 3 दिनसम्म लगातार हामीले गर्नुपर्छ, first day, second day, third day होइन। अब उहाँकै स्याम्पल आएको हो कि अरू स्याम्पल आएको छैन कि एक्सचेन्ज भयो भन्ने कुरो पनि छैन।
उनले आफ्नो गल्ती नमानेपछि हामीले कृष्णलालको स्मियर पुनः टिचिङ अस्पतालको माइक्रोबायोलोजी विभागमा पुनः चेक गरायौँ, जसमा क्षयरोगको मात्रा 3 भन्दा बढी देखियो, तर एबी ल्याबको रिपोर्टमा भने अकेजनल सिन देखिएको थियो। यसबाट ल्याबको गल्ती मात्र देखिँदैन, बिरामीको स्मियर पनि साटेर ल्याएको श्वास प्रश्वास विशेषज्ञ डाक्टर निरज बम बताउँछन्। विशेषज्ञ डाक्टर बमका अनुसार एकै व्यक्तिको ल्याबको रिपोर्ट र स्मियरको रिपोर्ट फरक देखिनुमा ल्याबको बदमासी भएको बताउँछन्।
खकारमा रिपोर्ट अकेजनली सिन पोजिटिभ भनेर दिएको छ। यसरी पनि रिपोर्टिङ मैले अहिलेसम्म देखेको छैन होइन। रिपोर्टिङ गर्ने तरिका पनि मिलेन। अब यो रिपोर्ट ठिक थियो थिएन भन्नको लागि हामीले स्लाइडको खोजी गरेको थियौँ र हाम्रो माइक्रोबायोलोजी ल्याबमा स्लाइड नै लिएर हेर्दाखेरि यो कोरिलेट भएन, एउटा मात्र स्लाइड पाइयो र एउटा स्लाइड हेर्दाखेरि त्यसमा प्लेन्टी देखिएको थियो। AFB staining, mycobacterium staining pink कलरको हुन्छ होइन, एएफबी स्टेन भएको थियो, जेल नेल्सन स्टेनिङ गरिएको थियो, त्यसमा हेर्दाखेरि प्लेन्टी देखिन्छ त्यो फिल्डमा। र त्यसले गर्दाखेरि स्पुटम AFB 3 पोजिटिभको आउनुपर्ने हो त्यो माइक्रो हाई पावर फिल्डमा हेर्दाखेरि। त्यसैले गर्दाखेरि त्यो स्लाइड जुन ल्याउनु भयो त्यो पनि मिलेको देखिएन र रिपोर्टिङ गर्ने तरिका पनि नमिलेको जस्तो लाग्यो।
हामीले यसबारे ल्याबका सञ्चालक विनोद कपालीलाई जानकारी गराएपछि उनले कृष्णलालकी छोरी परबिनालाई भेटी आफ्नो गल्ती भएको र आफू क्षतिपूर्ति भर्न तयार रहेको भन्दै यो विषयलाई टिभीमा नदेखाउन आग्रह गरे।
भयो, गल्ती भयो, एउटा दाइ सम्झेर त माफ गरिदियो नि त तिमी। अहिले पनि केही बिग्रिएको छैन, सायद त्यसलाई पनि केही गर्न सक्ने बाटोहरू होला, नभएको यो होइन कि छ गरिदिन्छ भन्ने कुरो पनि भएन, केही बाटोहरू होला नि त, त्यहाँ पनि नहुने कुरो भएन नि त।
एबी ल्याब मात्र होइन, यस्ता धेरै ल्याबहरू छन् जसले बिरामीको स्वास्थ्यसँग खेलवाड गरिरहेका छन्।
दर्शकहरू, यस विषयमा टेलिफोनमा कुराकानी गर्न यतिखेर सम्पर्कमा हुनुहुन्छ एबी ल्याबका सञ्चालक विनोद कापरी। म स्वागत गर्न चाहन्छु। विनोदजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
विनोदजी, सुनिरहनु भएको छ तपाईँ?
एकदम सुनिरहेको छु म।
तपाईँले दिनुभएको रिपोर्ट गलत भएको पनि प्रमाणित भएको छ। हाम्रो कार्यालयमा तपाईँले आउँदा त्यस्तो होइन भन्नुभयो, तपाईँले स्लाइड पनि परिवर्तन गरियो भनेर विज्ञहरूले भनिरहेका छन्। बिरामीको आफन्तलाई फोन गरेर यो कुरा टेलिभिजनमा नदेखाउनुहोस्, हाम्रो कुरा मिलाउँछौँ, हामीबाट गल्ती भयो भन्नुभएको छ। किन झुटो बोल्नुभयो तपाईँले? हाम्रो कार्यालयमा आएर तपाईँले अर्कै कुरा बताउनुभयो, बिरामीलाई अर्कै बताउनु भयो र अहिले तपाईँ अर्कै बताइरहनु भएको छ। किन झुटो बोल्नुभयो र मान्छेको स्वास्थ्यसँग खेलवाड गर्ने काम तपाईँले किन गर्नुभयो?
मैले खेलवाड गरेको होइन। सबभन्दा प्रथम कुरो मेरो काम भनेको ल्याबको रिपोर्ट रिलिज गर्नु हो।
हजुर हजुर
मैले झुटो बोल्नुभन्दा पनि बिरामीले ल्याएको स्याम्पल कसको भन्ने कुरो त्यो मलाई पनि थाहा छैन।
हजुर
सबभन्दा पहिला कृष्णलाल भन्नेको ल्याएको छ, त्यहाँ रिपोर्ट भनेको कृष्णलाल श्रेष्ठको देखिएको छ है।
हजुर।
र अर्को कुरो के भन्दाखेरि मैले कुनै पनि प्रकारको अनैतिकहरू गरेको छैन।
सर, एक सेकेन्ड, एकै सेकेन्ड म रोक्छु तपाईँलाई। तपाईँले भन्नुभयो यो नाम लेखिएको यो गरिएको होइन, अनि बिरामी जो हो त्यसको पहिचान गरेर जसको स्लाइड हो त्यसको स्लाइड तपाईँले दिने जिम्मेवारी तपाईँको होइन भन्नुभएको तपाईँले?
ए होइन, मेरो जिम्मेवार मैले टिचिङमा तपाईँलाई भेरिफिकेसनको लागि दिएको, तपाईँले पोजिटिभ निकाल्नु भयो।
होइन, तपाईँले दोस्रो पटक दिनुभएको स्लाइड जसमा 3 पोइन्ट समथिङ देखियो, त्योभन्दा अगाडि एकदमै कम देखिएको भनिएको थियो। यो स्लाइडमा दुईटा फरक कसरी आयो?
अरे बाबा, कम र बढीको भन्ने कुरो हुँदैन, पोजिटिभ र नेगेटिभ भन्ने कुरो। मैले पोजिटिभ दिएको मलाई थाहा छ र टिचिङमा मैले पोजिटिभ निकालेको मेरो थाहा छ तपाईँहरूलाई होइन।
हजुर, अनि
र एउटा कुरो माइन्ड गर्नुहोस्, हेर्ने नजर आफ्नो आफ्नो हुन्छ।
सर ओकेजनल र म मेडिकल
मैले एउटा हाई फिल्डमा हेरेको हुनसक्छ, लो फिल्डमा हेरेको हुनसक्छ, विभिन्न प्रकारको फिल्डमा हेरेको हुनसक्छु। त्यो कुरोलाई
सर ओकेजनल र 3 भनेको एउटै हो, त्यसमा डिफरेन्सेस छैन। म मेडिकल साइन्सको मान्छे होइन, तर पनि फरक छैन।
आँखाले हेर्ने कुरा हो सर, त्यो
ओकेजनल र 3 भनेकोमा त्यस बिचमा डिफरेन्स छैन सर, फरक छैन।
आँखाले हेर्ने कुरो हो।
हजुर,
मैले हेरेको कुरोमा अक्सिजनले देखिया हो, मैले पोजिटिभ दिएको कुरो हो, कुनै गलत कुरो होइन।
अनि तपाईँले देखेको कुरा तपाईँको रिपोर्टमा भर्खरै तपाईँले सुन्नुभयो कि सुन्नुभएन? डाक्टर निरज बमले बताउनु भयो तपाईँले गलत चिज दिनुभएको छ, दुईटा अलग अलग स्लाइड दिनुभएको छ। त्यति मात्र होइन, बिरामीको आफन्तसँग तपाईँले कुरा गर्दा मबाट सर एक सेकेन्ड,
ल ठिक छ सर, मैले गलत दिएको हो भने उहाँले प्रुफ गरेर देखाउनु पर्यो यो गलत स्लाइड हो भन्ने कुरोमा।
अनि तपाईँले बिरामीको आफन्तसँग मलाई माफ गर्नुहोला, यस्तो कुरा मिलाउँदै गर्नुहोला, मिडियामा नजानुहोला भन्नुभएको के हो? तपाईँको आशय के हो? Why you want to apologize?
मेरो केही पनि आशय होइन,
तपाईँ माफी किन माग्नुहुन्छ? तपाईँले माफी किन माग्नुभयो आफन्तसँग?
मैले माफी मागेको होइन सर। त्यो
गलत कुरा नगर्नुहोस् सर, भर्खरै टेलिभिजनमा देखाएको छ, होल्ड गर्नुहोस्। न्युज कुन टेलिभिजन हेर्नुहुन्छ तपाईँ थाहा छैन, न्युज 24 हेर्ने गर्नुहोस्। अहिले भर्खरै तपाईँलाई म रिपोर्ट बजाउँछु, टिभीको भोल्युम ठुलो पार्नुहोस्। तपाईँ हेर्न चाहनुहुन्छ? तपाईँले आफूले बोलेको आवाज सुन्न चाहनुहुन्छ? Are you ready for that? सुन्नुहुन्छ?
सुनाउनुहोस्, सुनाउनुहोस्।
ठिक छ। एमसिआरमा भएका साथीहरूलाई म यो रिपोर्ट प्ले गर्न अनुरोध गर्न चाहन्छु र यो उहाँको आवाज कहाँनिर छ त्यसलाई
तर मैले दिएको स्लाइड गलत कुरो होइन, मैले सही दिएको हो, मैले देखेको कुरो, बुझिएको कुरो मैले दिएको।
सर तपाईँले हाम्रो कार्यालयमा आएर
र एउटा कुरो सबभन्दा ठुलो कुरो मेरो के बुझ्नुहोस् भन्दाखेरि, मैले मेरो काम भनेको औषधि चलाउने, ल्याबमा आएको स्याम्पललाई मैले रिपोर्ट गर्नु हो। बाँकी कुरो भनेको मेरो काम होइन, सम्बन्धित निकायमा पठाउने काम मेरो हो र मेरो काम भनेको औषधि चलाउने कुरो होइन।
सर पीडितलाई सर तपाईँले गल्ती नगरेको भए, गल्ती भयो मबाट, मिडियामा नजानुहोस्, माफी गर्नुहोस्, हामी मिलाउला, म क्षतिपूर्ति दिन तयार छु भन्नुभएको त्यो अर्थ के हो? तीनवटा कुरा छन्।
उहाँले क्षतिपूर्ति मागेको कुरा हो, तर त्यसमा म दिन्न भन्ने कुरो गरेको छु।
एउटा कुरा सर, एक सेकेन्ड sir, don't try to be smart, don't try to be smart. तपाईँ स्मार्टली यसलाई ह्यान्डल गर्नुभयो भने तपाईँ आफ्नो झुटलाई लुकाउनको निमित्त अझ धेरै झुट बोल्नुहुनेछ। म तपाईँलाई एउटा कुरा बताउन खोजिरहेको छु। हाम्रो कार्यालयमा आउँदा तपाईँले भनेको कुरा, तपाईँले अहिले भनेको कुरा, पीडितको परिवारलाई तपाईँले भनेको कुरा, तपाईँले दिएको रिपोर्ट, यी सबै कुरा बाजिएका छन्।
तपाईँको कार्यालयमा म आएर दीपकजीसँग म स्पष्टीकरण दिएको छु त्यहाँनिर है, हाम्रो
कहाँ स्पष्टीकरण, के स्पष्टीकरण दिनुभयो तपाईँले?
दीपकजीलाई थाहा छ। मैले भनेको थिएँ उहाँलाई कि मेरो काम भनेको ल्याबमा आएको स्याम्पललाई रिपोर्ट गर्नु हो, मेरो काम भनेको औषधि चलाउनु होइन।
सर तपाईँलाई म यो पनि एउटा कुरा बताउँछु, हाम्रो टिभी जर्नलिस्टलाई, टिभी जर्नलिस्ट रिया भण्डारीसँग तपाईँले कुराकानी गर्दा यो रिपोर्ट टेलिभिजनमा नबाइजाइदिनको लागि तपाईँले अनुरोध गर्नुभयो, तपाईँले बाहिर भेट्ने कुरा गर्नुभयो, बाहिर कुरा गर्छु भन्नुभयो।
गलत कुरा हो सर मेरो यो भनेको कस्तो भन्दाखेरि मैले रिया भण्डारीसँग स्पष्टीकरण दिएको कुरा के भन्दाखेरि रियाजीलाई मैले के भनेको थिएँ, मेरो काम भनेको ल्याबमा आएको स्याम्पललाई रिलिज गर्नु हो, त्यो देखिएका कुरा मैले स्पष्टीकरण दिनु कुरा हो, मेरो काम भनेको औषधि चलाउनु होइन।
ओके सर, ध्यान दिएर आफ्नो टेलिभिजनको भोल्युम अप गर्नुहोला र सुन्नुहोला तपाईँले पीडितलाई के भन्नुभएको छ। Here is the report, please play the report. सुन्नुहोस्।
आग्रह गरे।
भयो, गल्ती भयो, एउटा दाइ सम्झेर त माफ गरिदिउँ नि त फेरि। अहिले पनि केही बिग्रिएको छैन, सायद त्यसलाई पनि केही गर्न सक्ने बाटोहरू होला, नभएको यो होइन कि छ गरिदिन्छ भन्ने कुरो पनि भएन, केही बाटोहरू होला नि त त्यहाँ पनि, नहुने कुरो भएन नि त।
एबी ल्याब मात्र होइन।
सुन्नुभयो सर, यो आवाज तपाईँलाई सानो सुनियो होला, म ठुलो आवाजमा तपाईँले सुन्ने गरी भन्छु, अहिले पनि केही बिग्रियो छैन, मबाट गल्ती भयो, मलाई माफी गरिदिनु होला, म सच्चाइ हुन तयार छु भनेर तपाईँले भन्नुभएको छ। तपाईँलाई यो अडियो कुन इमेल एड्रेसमा अथवा कुन अकाउन्टमा पठाइदिनुपर्छ, अझै ठुलो बनाएर स्पष्ट रूपमा टाइप पनि गरेका छौँ हामी, पठाइदिनु होला। के को लागि माफी माग्नुभएको, कुन गल्तीका लागि माफी गर्नुभएको? तपाईँको कन्भर्सेसन एकदमै लामो छ, के का लागि माफी माग्नुभयो बताउनुहोस्,
हजुर,
के का लागि माफी माग्नु भएको थियो?
मैले माफी यो कारणले मागे हो।
अघि त माफी मागेकै होइन भन्नुहुन्थ्यो।
होइन, मेरो कुरो स्पष्टीकरण सुन्नुहोस् पहिला तपाईँले।
भन्नुहोस् सर, भन्नुहोस्।
मेरो काम भनेको ल्याबमा आएको रिपोर्ट रिलिज गर्नु हो, औषधि चलाउनु होइन। सबभन्दा ठुलो एक नम्बरमा यो कुरो याद गर्नुहोस् है।
हजुर
मेरो काम भनेको ल्याबमा आइसकेको स्याम्पललाई मैले रिलिज गर्नु हो र सम्बन्धित निकायसम्म पठाउनु हो।
सर, एउटा मैले नबुझेको कुरा, एउटा मान्छेको तपाईँले रिपोर्ट दिइसकेपछि त्यो मान्छेको पहिचान यो मान्छेको हो अथवा त्यो रिपोर्टको आधारमा औषधि चलान हुन्छ होइन र? हामी सर्वसाधारणले बुझेको तपाईँले दिनुभएको रिपोर्टको आधारमा औषधि चलान भएपछि ट्युबरक्लोसिस नै नभएको मान्छेले त्यो रिपोर्ट हेरेर ट्युबरक्लोसिसको औषधि खायो, झन्डै ज्यान गएको थियो, यसमा तपाईँको दोष छैन?
मेरो दोष छैन सर,
अनि के का लागि माफी माग्नु हो? के का लागि मिडियामा नजानुहोस् भन्नुहुन्छ?
मैले माफी मागेको। मैले एउटा कुरो मेरो विचार, मेरो पहिला कुरो सुन्नुहोस् सर तपाईँले।
सुनिरहेको सर म।
उहाँले ल्याएको स्याम्पल उहाँकै हो भन्ने कुरो कुनै प्रुफ छ र?
के प्रुफ भन्नुभयो सर तपाईँले?
उहाँले ल्याएको स्याम्पल कृष्णलालकै हो भन्ने कुरो पनि छैन एक नम्बरमा, र मैले गलत रिपोर्ट गरेको होइन भन्ने कुरो पनि छैन।
हजुर। अनि के बिरामीले सर, बिरामीले के गलत रिपोर्ट लिएर जान्छ?
मैले सही रिपोर्ट गरेको छु, तपाईँले मैले स्लाइड दिएको छु र तपाईँले टिचिङमा त्यसलाई के भन्दा टेस्टिङ गराउनु भएको छ र पोजिटिभ देखिएको छ।
सर बिरामीले गलत स्याम्पल लिएर जान्छ र भने बिरामीले किन गलत स्याम्पल लिएर जान्छ र
र म किन गलत स्याम्पल रिपोर्ट गर्नु सर? तपाईँले मेरो कुरो बुझ्नुहोस् न, म किन गलत रिपोर्ट गर्नु?
अनि तपाईँले दिएको रिपोर्टको आधारमा खाएको औषधिले झन्डै ज्यान गएको हो।
अरे बाबा, मैले औषधि चलाएको त छैन नि।
तपाईँले चलाउनु भएको छैन, तर तपाईँले दिनुभएको रिपोर्टको आधारमा औषधि चल्यो। तपाईँको मेसिन ठिक छ कि छैन चेक गर्नुभयो कहिल्यै?
सबभन्दा ठुलो कुरो के भन्दाखेरि मेसिन भनेको माइक्रोस्कोपमा छ। एउटा कुरो याद गर्नुहोस् तपाईँले, मैले दिएको रिपोर्ट भनेको ओकेजनली पोजिटिभ ओकेजनली सिल भन्ने कुरो होइन।
हजुर
र एक नम्बरमा याद गर्नुहोस्, मैले यदि हेरेको होइन, मैले देखेको होइन भने म नेगेटिभ दिन सक्थेँ होला त्यस टाइममा। तर अहिले मैले एउटा पोजिटिभ दिइरहेको छु भनेको मैले देखेको छु, मैले रेखेको छु होइन, त्यसलाई मैले अब्जर्भेसन गरेको छु, मैले राम्रोसँग हेरेर मैले पोजिटिभ दिएँ हो, नत्र म किन दिने पोजिटिभ?
हजुर, तपाईँको मेसिन राम्रो छ चेक गर्नुभएको भएन? मैले त्यो प्रश्न गरेको तपाईँलाई, तपाईँको मेसिन ठिक छ? तपाईँको टेस्ट गर्ने मेसिनलाई चेक गराउनु भयो, ठिक छ?
एकदम राम्रो छ सर मेरो मेसिन त, एकदम राम्रो छ मेरो मेसिन।
डाक्टरले दिएको विवरण हामीसँग छ, तपाईँले माफी माग्नु भएको छ, तपाईँको स्लाइडै चेन्ज गर्नुभएको, अघिल्लो स्लाइड र पछिल्लो स्लाइडमा डिफ्रेन्स आएको छ। डाक्टरहरूले यसलाई अध्ययन पनि गरिरहेका छन्, विज्ञ डाक्टरले तपाईँको गल्ती भनिसक्नु भएको छ र अझै पनि तपाईँको आवाज यति ठुलो छ, मैले बुझ्न सकेको छैन वाइ, किन तपाईँको आवाज यति ठुलो छ
मेरो आवाज ठुलो होइन सर, एउटा कुरो के भन्दाखेरि मेरो आवाज ठुलो भएको होइन। एउटा कुरो मैले दिएको स्लाइड उहाँकै हो, तपाईँले के गर्न सक्नुहुन्छ फर्दर गर्न सक्नुहुन्छ, मसँग अहिले प्रुफ छँदैछ।
भनेको तपाईँले?
त्यो
सर एक सेकेन्ड, तपाईँको यो ल्याङ्ग्वेज, यो च्यालेन्ज गर्ने ल्याङ्ग्वेज पनि सर, यसरी च्यालेन्ज नगर्नुहोस् please. Do not challenge, do not cross the line sir.
challenge गरेको होइन सर मैले। मिडियाको अगाडि म किन च्यालेन्ज गर्ने सर? मिडिया भनेको त ठुलो व्यक्ति हुन्।
Sir भयो, त्यस्तो पनि होइन, हामी तर्सिनुहोस् तपाईँलाई भनिरहनु भएको छैन। जुन च्यालेन्ज तपाईँले गरिरहनु भएको छ, the way जसरी तपाईँ आफूलाई प्रेजेन्ट गरिरहनु भएको छ, that is like crossing a line. त्यो लाइनलाई क्रस नगर्नुहोस् प्लिज प्लिज
एउटा कुरो रवि सर, एउटा कुरो के भन्दाखेरि मिडियाको अगाडि म च्यालेन्ज कहिले पनि गर्छ। मिडिया भनेको एकदमै विद्वान व्यक्ति हुन्, विश्वमा जहाँ पनि जस्तो सुकै अवस्थामा पनि त्यो फलो पनि गर्न सकिन्छ क्या।
सर। यो चाकडीको भाषा हामीलाई चाहिएन, हामीलाई यही पर्टिकुलर सर, यो पर्टिकुलर केसमा चाहिएन सर। तपाईँको सदाशयताको कुरा हामी गर्दैनौँ। Let's work on a fact. फ्याक्टमा कुरा गरौँ, म्याथमा कुरा गरौँ, तथ्यमा कुराकानी गरौँ र हामी तपाईँले चाहे अनुसारको थप यसमा इन्भेस्टिगेसन हामीले देखाउनु पर्ने देखाइसकेका छौँ। दर्शकहरूले यसलाई मूल्याङ्कन गरिसक्नु भएको छ। अझ विज्ञ जो मेडिकल क्षेत्रका विज्ञहरू हुनुहुन्छ उहाँले आफ्नो मूल्याङ्कन पनि गर्नुहुनेछ। हामी यसलाई थप फलोअप गर्नेछौँ। म यहाँलाई अहिलेको लागि बिदा चाहन्छु। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर आफ्ना गल्तीहरू स्वीकार गर्न सकिन्छ, आफ्नो गल्तीहरूमा सुधार गर्न सकिन्छ, त्यसलाई रियलाइज गरेर अगाडि बढ्न सकिन्छ। त्यसमा कसैले जिद्दी गर्नु अथवा प्रमाणहरू देखाइसक्दाखेरि पनि, आफन्तसँग माफी मागिसक्दाखेरि पनि मैले माफी मागेको होइन भन्ने, अनि माफी मागेको देखाइसकेपछि यस कारणले माफी मागेको भन्ने झुटमाथि झुट बोल्नु राम्रो होइन। मानिसको स्वास्थ्य माथि कसैले कहीँ पनि खेलबाड नगरोस्। यो एउटा ल्याबको मात्र विषय होइन, अन्य धेरै ल्याबहरू छन् जसका विषयमा रिपोर्टहरू आइरहेका छन् र त्यसको फलोअप गर्ने क्रमको सुरुवात मात्रै हो। अहिले यो विषयलाई यही नै थाती राख्दछौँ र यतिखेर स्काइप मार्फत हामीसँग कुराकानी गर्न कोही जोडिनु भएको छ, म स्वागत गर्न चाहन्छु। यतिखेर इन्दिरा न्यौपाने, इन्दिरा विक न्यौपाने, दर्शकहरूलाई जानकारी गराउँ, उहाँ अहिले स्काइप मार्फत जोडिनु भएको छ। यहाँलाई जानकारी छ होला, हामीले केही साता अगाडि हाम्रो कार्यक्रममा एउटा रिपोर्ट प्रस्तुत गरेका थियौँ। एकजना व्यक्ति जसबाट उनको छोरी भयो, उनले केवल आफ्नो छोरीको जन्मदर्ता मागिन्, तर आफ्नो अधिकार, आफ्नो छोरीको जन्मदर्ता मात्र माग्दा उनलाई उनका श्रीमानले 2 लाख रुपियाँ दिन्छु, आफूले भनेको कागजमा हस्ताक्षर गर्नु र योभन्दा अगाडि मलाई नचिन्नु अथवा मलाई मेरो लेनादेना केही छैन भनेपछि उहाँ आफ्नो ज्यान बचाउन, आफ्नो सुरक्षाको लागि दिल्लीमा आफ्नो आफन्तकोमा जानुभएको थियो र हामीले उहाँलाई केही वचनबद्धता प्रकट गरेका थियौँ, हामी तपाईँलाई केही न केही तपाईँको छोरीको अधिकारका लागि हामी आवाज उठाउँछौँ भनेर। यतिखेर इन्दिरा हामीसँग जोडिनु भएको छ केही अपडेट सहित। इन्दिरा, स्वागत छ तपाईँलाई, दिल्लीमा हुनुहुन्छ तपाईँ अहिले?
हजुर, म दिल्लीमा सर, नमस्ते।
नमस्ते इन्दिरा, अनि छोरीलाई कस्तो छ तपाईँको छोरीलाई?
अहिले अलि ठिक छ, हल्का बिरामी छ।
अब हामीले कार्यक्रम रिपोर्ट प्रस्तुत गऱ्यौँ, तपाईँलाई बस पार्कमा छोड्यौँ, हामीलाई धेरैजना दर्शकहरूले अरूको लागि आवाज उठाउनुहुन्छ, उहाँलाई किन छोडिदिनु भयो, दिल्लीमा जानलाई किन बाई बाई गरेर आउनुभयो भन्नुभयो।
हजुर
तर हामीले तपाईँलाई तत्कालका लागि तपाईँको सुरक्षाको लागि तपाईँसँग सल्लाह गरेर तपाईँलाई सहयोग गर्ने कोसिस मात्र गरेका हौँ, तर तपाईँको आवाज हामी बोलिरहन्छौँ भनेका थियौँ।
हजुर
अब त्यसपछि तपाईँ गइसकेपछि हामीले रिपोर्ट प्रस्तुत गरिसकेपछि के के भनियो अथवा के कस्ता आश्वासनहरू आए अथवा तपाईँको अधिकारका लागि अथवा विशेष गरेर तपाईँको एउटै माग थियो, मेरी छोरीको जन्म दर्ता गराइयोस् भन्ने कुरा।
हजुर हजुर
चेतनाथ तपाईँको श्रीमानको नाम?
हजुर, चेतनाथ हो।
चेतनाथजीले तपाईँलाई सम्पर्क गर्नुभयो कि गर्नु भएन अथवा के भएको छ जानकारी दिनुहोस् न।
त्यस्तो सम्पर्क केही पनि आएको छैन। एकजना दलित समुदायबाट कल आएको थियो, मेरो साथीकोमा गएर तपाईँको केस म हेरिदिन्छु भनेर आएको थियो। अब त्यो हजुरसँग कुरा गर्ने थियो, के कसो हो, हजुरको मार्फतबाट आएको हो कि होइन भनेर एकचोटि आएको थियो, त्यहाँपछि आएको छैन केही पनि खबर।
हजुर, कसैले केही सम्पर्क गरेको छैन।
हजुर, केही सम्पर्क गरेको छैन।
अनि अब आफ्नो छोरीको जन्म दर्ता बन्ने भयो भने तपाईँ आउनुहुन्छ, नेपाल आउनुहुन्छ, बस्नुहुन्छ?
हजुर, मेरो छोरीको जन्मदर्ताहरू बन्ने उसले गरिदिने सबै भयो भने म नेपाल आउँछु। मलाई पनि यहाँ आएर बस्ने कुनै रहर छैन, बाध्यताले आएको हो छोरीको भविष्यको लागि।
तपाईँको अब भनेपछि तपाईँलाई कसैले सम्पर्क गरेको छैन अथवा तपाईँको श्रीमान अथवा तपाईँले भन्नुभयो एउटा संस्थाले सम्पर्क गर्यो, त्यसबाहेक तपाईँले सम्पर्क भएको छैन।
हजुर, कसैले सम्पर्क गरेको छैन त्यसबाहेक।
हस्, म यो जानकारीको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु र तपाईँलाई आश्वस्त पनि गराउन चाहन्छौँ र दर्शकहरूलाई पनि जानकारी गराउन चाहन्छौँ। यति सानो एउटा माग, यति सानो एउटा अधिकार, जो उनको अधिकार हो, कुनै उनले याचना गरेकी होइनन् अथवा मलाई यस्तो चिज चाहियो भनेर कुनै याचना गरिएको होइन अथवा आफूले नपाउने चिजको माग गरिएको होइन। त्यसो हुँदाखेरि पनि उनले केवल आफ्नी छोरीको जन्म दर्ता गर्न पाइनन्। यसको दोष यो समाजले लिनुपर्छ। इन्दिराहरू जस्ता व्यक्तिहरू देशै छोडेर जानुपर्ने बाध्यताको शिकार बन्नु भनेको हामी सबैका लागि लज्जाको विषय हो। म सम्पूर्ण अधिकार कर्मीहरूलाई अनि यो क्षेत्रमा लाग्नुहुने महानुभावहरूलाई र जति पनि यससँग सम्बन्ध राख्ने अथवा आवाजविहीनहरूको आवाज बन्छु भन्ने सङ्घ संस्था व्यक्ति सबैलाई यो चिज बाँड्न चाहन्छु र सबैजना मिलेर इन्दिरालाई अधिकार दिनु भनेको इन्दिरा जस्ता धेरै अन्य इन्दिराहरूलाई अधिकार दिनु हो, जुन तपाईँ हामीबाट आशा गर्न पर्छ, गर्न सकिन्छ। इन्दिराहरूले आशा गर्न सकिने चिज हो, कुनै अनौठो चिज मागेका होइनन् इन्दिराहरूले। म यसमा सचेत हुन अनुरोध गर्न चाहन्छु र इन्दिरालाई धन्यवाद पनि दिन चाहन्छु। हामी यसको फलोअप गर्नेछौँ तबसम्म जबसम्म उनकी छोरीले उनको अधिकार, आफ्नो जन्म दर्ताको सर्टिफिकेट पाउँदिनन्। अब आजको अर्को विषय अत्यन्त महत्त्वपूर्ण विषय छ। कार्यक्रममा नयाँ नयाँ समस्या र ठगीको मात्र होइन, पुराना र समयले लुकाएका विषयहरू पनि आउन थालेका छन्। भनिन्छ पाप धुरीबाट गराउँछ। वर्षौंदेखि न्याय नपाएका, शक्तिशालीहरूबाट दबिन बाध्य भएका र धाउँदा धाउँदा थाकेकाहरू समेत आफ्नो पुरानो फाइलको धुलो टकटक्याउँदै हाम्रो कार्यालयमा आउन थालेका छन्। एक मन्त्रीले आफ्नै ड्राइभरलाई विगत 7 वर्ष अघि ठगेका रहेछन्। खाडीमा पसिना बगाएर कमाएको पैसाले सानो टुक्रो जमिन किन्ने र परिवारलाई सुखले पाल्ने सपना देखेका लमजुङका दुर्गा परिवारको सपना कुनै दलाल, ठग वा फटाहाले तुहाएको होइन। बकाइदा झन्डा हल्लाएर यो मुलुकको मन्त्री भएका व्यक्तिले चकनाचुर पारेका हुन्। आफ्नै ड्राइभर जसले खाडीमा दुःख गरी कमाएको पैसा केही कागज गरेर र केही बिना कागज मन्त्रीलाई बुझाए, आज ती व्यक्ति टाउको लुकाउने बास र परिवारको उपचार समेत गर्न नसक्ने स्थितिमा पुगेका छन्। सुन्दा अपत्यारिलो तर कटु सत्य सहितको यो रिपोर्ट हेर्नुहोस्।
हामीले कार्यक्रममा पटक पटक विभिन्न बहानामा सर्वसाधारणलाई ठगी गरी भाग्ने व्यक्तिहरूको विषयमा रिपोर्टिङ गर्दै आएका छौँ। विदेश लैजाने बहानादेखि नेपालमा विभिन्न जागिर लगाइदिने आश्वासनमा विभिन्न व्यक्तिहरूले पैसा असुलेर फरार हुने गरेका छन्। तर यी लमजुङ बेसी सहरका दुर्गा परियार भने मन्त्रीबाटै ठगिएका हुन्। 2067 सालमा झलनाथ खनाल प्रधानमन्त्री हुँदा नेकपा मालेका तर्फबाट संस्कृति तथा पर्यटन मन्त्री भएका खगेन्द्र प्रसाईले आफ्नै गाडी चलाउने परियारलाई किर्ते जग्गा बेचेर ठगी गरेका हुन्।
श्रीमती बाटामा बस्नुभयो। उहाँ गएर मलाई जग्गा यो मेरो साथीको, यो मेरो जग्गा भनेर देखाउनु भयो। त्यसपछि घरमा आएर ल मैले 2 लाख रुपियाँ आनामा जग्गा मिलाएँ, पैसा लिएर आउनु भन्नुभयो। अनि उहाँकै कोठामा बसेर पुरै उहाँकै रोबरमा कागज गराएर यो नक्कली धनीपूर्जा ल्याएर देखाउनु भयो। उहाँबाट मबाट पैसा उहाँकै हातमा दिएको हो।
10 वर्षसम्म साउदी अरेबियामा पसिना बगाएर स्वदेश फर्किएका दुर्गा परियारले संयोगवश उनै मन्त्रीको गाडी चलाउने काम पाए। यही दौरानमा पूर्व मन्त्री प्रसाईले दुर्गालाई भएको पैसा जग्गामा लगानी गर्न लगाए र आफ्नै जग्गा दिने आश देखाए। मन्त्री जस्तो व्यक्तिले सस्तोमा आफ्नै जग्गा मिलाइदिने भनेपछि दुर्गा परियार पनि चुपचाप जग्गा किन्न पुगे। भक्तपुर सिपाटोल स्थित चल्तीमा प्रति आना 4 लाख पर्ने जग्गालाई परियारलाई 2 लाखमा दिने भन्दै 4 आना जग्गाको कागज बनाए। बसन्त स्याङथानको जग्गा भएको भन्दै एक महिनापछि जग्गा पास गरिदिने भन्दै उनले तत्कालै 2.5 लाखको कागज बनाए भने थप 2.5 लाख ऋण स्वरूप मन्त्री प्रसाईले लिए। यसपछि पटक पटक गरी उनले करिब 8.5 लाख रुपियाँ लिए। त्यसपछि महिना बिते, वर्ष पनि बिते, तर मन्त्रीले उनको जग्गा पास गरिदिएनन्। पछि मालपोतमा गएर हेर्दा उनले किनेको भनिएको जग्गा किर्ते रहेछ। बसन्त स्याङथानको भनिएको जग्गा त धर्मरत्न शाक्य र श्यामरत्न शाक्यको रहेछ।
बारम्बार म उयो गर्नु पऱ्यो, मलाई यो जग्गा दिनु पऱ्यो भन्दाखेरि अनि किन होइन ब्याङ्कमा छ जग्गा, पछि पास गर्छ भन्नुभयो। अनि जग्गा खोज्दै जाँदाखेरि जग्गै छैन।
आफू मन्त्रीमाथि ठगिएको थाहा पाएपछि उनले अदालतमा मुद्दा पनि हाले। ठगी केस चलेपछि पूर्व मन्त्री प्रसाई 24 दिन हनुमान ढोकाको जेलमा पनि बसे, तर पछि अदालतले धरौटीमा छाडिदियो। उनको पैसा अन्य दुई व्यक्तिले भुक्तानी गर्नुपर्ने भनी फैसला भयो। भुक्तानी गर्नुपर्ने भनिएका बसन्त स्याङथान र श्यामकाजी स्याङथानलाई उनले राम्रोसँग भेटेका पनि छैनन्। अहिले पनि खानेपानी मन्त्रालयको गाडी चलाउँदै आएका उनलाई परिवार पाल्न मुस्किल छ। रगत पसिना बगाएर विदेशमा कमाएको पैसा पूर्व मन्त्रीले नै ठगेपछि अहिले छोराछोरी बिरामी पर्दा समेत उपचार गर्न समस्या पर्छ दुर्गा परियारलाई।
कहिलेकाहीँ बच्चाहरू बिमार भयो भने गाह्रो हुन्छ, बच्चाहरू कहिले कहिले बिमारी भयो भने खर्च गर्ने पैसा नि साह्रै समस्या पर्छ।
अहिले पनि समय समयमा पूर्व मन्त्रीलाई उनले सम्पर्क गर्दा काठमाडौँ आएर मिलाइदिने बताउँछन्, तर 7 वर्ष भइसक्यो उनी भने कहिल्यै आएनन्। हाम्रै कार्यालयमा बसेर फोन गर्दा पनि उनले आफू काठमाडौँ आएर मिलाइदिने भन्दै टारे।
उहाँको दोस्रो चाहिँ हप्तातिर म आउँछु, जाडो अलिक कम भएपछि।
अब
कुराकानी गरेको छ, आएर बसेर सकिदिउँ दुर्गाजीको भनेर भनिरहेछ। अनि सकिदिन्छु। ल
हजुरले यो भनिरहेको त यत्रो वर्ष भइसक्यो त।
ल ल ल ल ल, म आएर त्यहाँ कुरा सकिदिन्छु।
हजुर।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा लिएर आएका छौँ पूर्व मन्त्री खगेन्द्र प्रसाईज्यूलाई। पूर्व मन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
मन्त्रीज्यू, दुर्गा परियारलाई चिन्नुहुन्छ नि?
चिन्छु।
अनि दुर्गा परियारज्यूले आज पनि तपाईँलाई कुराकानी गर्नुभयो, पटक पटक तपाईँले म दिन्छु, म आउँछु, म हिसाब गर्छु भन्नुभएको छ। यत्रो वर्षसम्म पैसा पाउनु भएको छैन। यसै केसमा तपाईँ 14 दिन थुनामा पनि पर्नुभएछ। यति धेरै रेपुटेसन बनाएको मान्छे, देशै बनाउनु पर्ने योजना लिएर हिँडेको मान्छे, राजनीति गरेको मान्छे, आफ्नै ड्राइभरको यति धेरै पैसा दिन यत्रो वर्ष लगाउँदा सुहायो मन्त्रीज्यू?
हेर्नुहोस्, मैले दुर्गा परिवारको पैसा एक पैसा खाएको छैन।
हजुर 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 हजुर
हेर्नुहोस्, पहिलो कुरा त तपाईँलाई थाहा होला, म 33 वर्ष प्राध्यापन क्षेत्रबाट राजनीतिमा आएको।
हजुर
हेर्नुहोस्, मैले मेरा विद्यार्थीलाई जुन शिक्षा दिएँ त्यो शिक्षा दिएको बर्खिलाप यो खगेन्द्र प्रसाई जाने होइन।
हजुर हजुर हजुर
दुर्गा म मन्त्री भएका बेला मेरो पिएले कि ड्राइभर उनको गाडी चलाउनका निम्ति कि ड्राइभर खोजेपछि कि 4-5 जना मान्छेको चाहिँ निवेदन आएको थियो होइन।
हजुर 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 हजुर
त्यसमा मैले चाहिँ यी दुर्गा परिवार दलित परिवारका मान्छे हुन्, यिनलाई चाहिँ राख भनेर मैले ती अनुमति दिएर दुर्गा परिवारलाई कि उनको चाहिँ गाडी चलाउनका निम्ति राखिदिएको हो होइन।
हजुर हजुर
त्यस पछाडि चाहिँ 2068 साल भदौ 12 गते
हजुर
त्यो हाम्रो चाहिँ बाबुराम भट्टराईजी प्रधानमन्त्री भएपछि होइन, तपाईँलाई त थाहा होला कि मन्त्रीको गाडी पब्लिकले चलाउँदैन, प्रहरीहरूले चलाउँछन्, प्रहरीको सब इन्सपेक्टरले, ती असैहरूले, हवलदारहरूले चलाउँछन्।
हजुर हजुर
ती यिनी चाहिँ हामीहरूले चाहिँ मैले चाहिँ त्यो गाडी 12 गते प्रधानमन्त्री नियुक्ति भएपछि 14 गतेको म चढेको गाडी, मन्त्री चढेको गाडी चाहिँ मैले फर्काइदिएँ होइन, फर्काइदिएँ।
हजुर
त्यस पछाडि ती हाम्रो चाहिँ सङ्घीय मामिलाको ती सचिव कार्कीजी हुनुहुन्थ्यो, कार्कीजीले चाहिँ मन्त्रीज्यूलाई चढ्नका निम्ति चाहिँ 15-20 दिनका निम्ति चाहिँ म गाडी पठाइदिन्छु भन्नुभयो।
हजुर
अनि उहाँले चाहिँ एउटा चाहिँ मारुति भ्यान पठाइदिनु भयो र मारुति भ्यान ड्राइभ गरेर चाहिँ दुर्गा परिवार मेरोमा आए।
हजुर
दुर्गा परिवार मेरोमा आए। त्यतिखेर म चाहिँ एउटा घर चाहिँ भाडामा लिएर बसेको थिएँ। त्यहाँबाट सामान उनले चाहिँ ओसार पसार गरिदिए होइन, मेरो पुरानो डेरामा पुर्याइदिए।
हजुर। तर हामी अलिकति विषयभन्दा डाइभर्ट भइरहेको छौँ है मन्त्रीज्यू। ड्राइभ उनले कसरी आए, के गाडी लिएर आए भन्दा पनि विषयवस्तुमा हजुरले गर्नुभएको, तपाईँले गर्नुभएको कागज, हजुर
होइन, छैन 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 छैन, होइन, सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस्, मैले कुनै कागज गरेको छैन, यो कुरा प्रश्न हो।
कागज गर्नुभएको छैन।
छैन छैन, मैले कुनै कागज गरेको छैन।
24 दिन हनुमान ढोका कुन केसमा पर्नुभएको मन्त्रीजी? कि त्यो गलत हो?
ए बाबु, 24 दिन हनुमान ढोकामा त्यो बस्दैखेरि चाहिँ कागज गरेको ठहर छ, त्यो भन्नुहोस् त तपाईँ।
बस ठहर्दैन, तर के केसमा मैले जान्न खोजेको मन्त्रीज्यू?
ठहर्दैन हो। उनले कि फट्याइ कुरा गरेर कि मलाई कि ठगी मुद्दामा हालिदिइसकेपछि प्रहरीले त कारवाही गर्ने नै भयो होइन, प्रहरीले त मलाई पक्रिने नै भयो।
हजुर हजुर
कि म 24 दिन होइन कि 16 दिन कि प्रहरी उसमा बसे कि सिंहदरबारको वृत्तमा होइन, सिंहदरबारको वृत्तमा।
हजुर हजुर
त्यस पछाडि कि केस बहस भयो। मैले चाहिँ मेरो ती प्रहरीले गराएको बयान तपाईँलाई चाहिँ म उपलब्ध गराइदिन्छु म काठमाडौँ आएपछि होइन, के तपाईँलाई म तपाईँको चाहिँ बौद्धिक क्षमताबाट असाध्यै राम्रो परिचित छु होइन, र कि नेपालको चाहिँ एउटा राम्रो चाहिँ गतिलो पत्रकार हो भनेर मैले चिनेको पनि छु तपाईँलाई।
हजुर हजुर हजुर।
हेर्नुहोस्, मैले अघि नै सुरुमै भने कि म प्राध्यापक हुँ, मैले ती राजनीति गरेर ती कसैलाई ठग्ने काम गरेको छैन।
ठिक छ मन्त्रीज्यू, म एउटा सानो प्रश्न सोधेँ है त।
मैले ती प्रहरीमा गरेको बयान, जिल्ला अदालतमा गरेको बयान, हजुर
म सानो प्रश्न सोधेँ मन्त्रीज्यूलाई। पूर्व मन्त्रीज्यू, मैले एउटा सानो प्रश्न यहाँलाई सोध्न चाहेँ। तपाईँ यो बताइरहनु भएको छ दुर्गा परियारलाई तपाईँले पैसा दिनु छैन, दुर्गा परियार जो विदेशमा दुःख गरेर आएका थिए तपाईँको ड्राइभर बने, उनले तपाईँमाथि झुटो आरोप लगाए र तपाईँ मन्त्री बनिसक्नु भएको त्यति पावरफुल मान्छे भनौँ न, मन्त्री बनिसकेको मान्छे, उनले लगाएको झुटो आरोपका लागि तपाईँ 24 दिन हनुमान ढोका पर्नुभयो। तपाईँले अथवा 16 दिन तपाईँले भनेअनुसार दुर्गा परियारलाई तपाईँले एक पैसा पनि लिनु अथवा दिनु छैन, यो भन्न खोजिरहनु भएको छ।
हो हो हो, किन भन्नुहुन्छ?
यसो भए उसो भए उसो भए
सुन्नु सुन्नु सुन्नु, एकछिन एकछिन पक्नुहोस्, एकछिन पक्नुहोस्, एकछिन पक्नुहोस्, तपाईँले मात्रै कुरा नगर्नुहोस् न।
मन्त्रीज्यू मेरो प्रश्न बाँकी छ। हो भन्नुभयो नि मन्त्रीज्यूले, लिनु छैन भन्नुभयो होइन? म एकदम पेज वाइज जान्छु, एकदम very let's make it very simple, केही कम्प्लिकेसन छैन मन्त्रीज्यू। तपाईँले भन्नुभयो मैले दिनु छैन भनेर। आज दिउँसो हाम्रो कार्यालयबाट दुर्गा परियारले तपाईँलाई फोन गर्दा तपाईँले म दिन्छु, म काठमाडौँ आएर दिन्छु भन्नुभयो, म मिलाइदिन्छु भन्नुभयो।
होइन, गलत कुरा सुन्नु होइन, गलत कुरा सुन्नुभयो होइन होइन होइन, गलत कुरा सुन्नुभयो रवि, होइन रविजी सुन्नु सुन्नु,
यदि मैले नलिएको, म एकै सेकेन्ड हजुर, मैले नलिएको पैसाका लागि कसैले मलाई कल गर्छ भने म दिन्छु मिलाइदिन्छु भन्दिनँ। म त्यो फोन गर्ने मान्छेलाई गाली गर्छु, हप्काउँछु र भन्छु मैले तिमीसँग केही पैसा दिनु छैन, मलाई किन फोन गर्छौ भन्छु।
रविजी सुन्नु सुन्नु सुन्नु,
यदि दिनु छैन भने छ भने सुन्छु, म आउँछु भन्छु, म मिलाउँछु भन्छु, म दिन्छु भनेर भन्छु। आज दिउँसो हजुर
ए रविजी तपाईँले कुरा चाहिँ गलत कुरा गर्नुभयो। सुन्नु सुन्नु, मेरो पनि कुरा सुन्नुहोस्।
किन सर? हजुर भन्नुहोस्।
मैले आज के उसलाई म आउँछु र ती मान्छेहरूसँग मैले कुराकानी गरिसकेको छ, तिमीले तिमीहरूको पैसा दिन्छ, म बसेर चाहिँ दिलाइदिन्छु भनेर भनेकै हो।
हजुर
हेर्नु, मैले ती म दिन्छु भनेको होइन, मैले खाएको भएको दिन्छु। र खाने मान्छेले
कसरी मिलाइदिनुहुन्छ मन्त्रीज्यू? तपाईँले कसरी मिलाइदिनुहुन्छ? तपाईँले लिएको होइन भने तपाईँ जिम्मा किन लिनुहुन्छ? मलाई कसैले हैरान गर्छ, पत्र पत्रिकामा छापिसक्यो 10, एकै सेकेन्ड मन्त्रीज्यू, पत्र पत्रिकामा दुनियाँ छापिसक्यो, पुलिस केस भइसक्यो, त्यसमाथि त्यो मान्छेलाई म मिलाइदिन्छु म किन भन्छु?
होइन, सुन्नु सुन्नु, होइन सुन्नु सुन्नु, सुन्नुहोस् ल ठिक छ, म मिलाइदिन्छु।
जब मेरो संलग्नता नभएको काममा मेरो यत्रो बदनामी गर्ने मान्छेलाई म मिलाइदिन्छु भन्छु, म त त्यसको विरुद्ध केस गर्छु, म किन सुन्छु उसको कुरा?
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, उसलाई मैले माया गरेको छ।
सिम्पल कुरा मेरो।
उसले मलाई दुई दुईचोटि चाहिँ अपहरण गर्न खोज्दाखेरि पनि मैले के अदालतमा के प्रहरीमा गइनँ। हेर्नुहोस् के मैले उसलाई माया नगरेको भए ऊ चाहिँ यतिखेर जेलमै हुन्थ्यो।
हजुर
दुई दुईचोटि उसले मलाई चाहिँ अपहरणका निम्ति प्रयत्न गर्यो।
ठिक छ, यसो भयो, यसो गरौँ, एउटा कन्क्लुजनमा पुगौँ न त। भन्नुभएकै रहेछ म मिलाइदिन्छु भनेर, यी मानिस जो आज भनिरहेका छन् बास छैन, मिलाइदिनुहोस् न त।
मिलाइदिन्छु भनेको होइन, ती मान्छेलाई राखेर सुन्नुहोस् सुन्नुहोस्, तपाईँ एउटा कुरा गर्नुहोस् न, सर्वोच्चमा मुद्दा छँदा छँदै त्यो मुद्दाको निर्गल नभइकन अदालतमा गइसकेपछि अदालतको अन्तिम टुङ्गो नलाइकन कसैले पैसा दिँदै दिँदैन तपाईँ भन्नुहोस्।
हजुर हजुर, अनि मिलाइदिन्छु किन भन्नुभयो त? यही कुरा किन म यही तपाईँको स्टेटमेन्ट चेन्ज भयो मन्त्रीजी।
होइन मिलाइदिन्छु, होइन मिलाइदिन्छु भनेको होइन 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 होइन, त्यो चाहिँ ऊ ठगीमा गएको छ होइन, ऊ ठगीमा गएको छ।
फाइन, ओके फाइन। हजुर
सुन्नुहोस्, 3.5 लाख रुपियाँ त्यो बसन्त स्याङतानले खाएको छ, 2 लाख रुपियाँ के त्यो श्यामकाजी स्याङतानले खाएको छ। त्यो सर्वोच्चमा ऊ गएको चाहिँ तपाईँको चाहिँ ठगी गरेको होइन, मैले त चाहिँ उसँग पैसा लिएको हुँ, तमसुक गरिदिएको छु भनेर चाहिँ ऊ सर्वोच्चमा चाहिँ आफ्नो सफाइका निम्ति चाहिँ पुगेको हो।
हजुर
त्यो मुद्दा तिम्रो चाहिँ सफाइको मुद्दा हो, तिमीले चाहिँ त्यो पैसा तिर भनेर चाहिँ मैले तिमीलाई भाइलाई तिर भन्दाखेरि के हुन्छ कि तपाईँ आउनुहोस् के बसेर चाहिँ उसको पैसा चाहिँ हामीहरू तिर्न तयार छौँ भनेर उसको दाजु श्यामकाजी स्याङतानले भनाइदिएको हुनाले र काठमाडौँ जिल्ला अदालतको न्यायाधीशले होइन, जिल्ला अदालतको न्यायाधीशले के यो के मान्छे के तपाईँको चाहिँ गरिब छ, निहुका छ, यसलाई तपाईँ बसेरै यिनीहरूको त्यो पैसा चाहिँ असुल गराइदिनु है भनेको हुनाले मैले चाहिँ सहयोग गर्छु भनेकै हो।
हजुर हजुर, ठिक छ, ठिक छ मन्त्रीज्यू, ठिक छ मन्त्रीज्यू, खालि केही फरक मात्र यति मात्र भयो।
फेरि एउटा कुरा एकछिन
म यसलाई हामीले तपाईँले उहाँसँग गरेको कुरा र अहिले मिडियामा लाखौँ मानिसले हेरिरहेको भएको कुरा, यो दुईटा स्टेटमेन्ट बाजिएको हुनाले मैले प्रतिप्रश्न गरेको हुँ। यद्यपि यहाँले मिलाउँछु अथवा सहयोग गर्छु भन्नुभएको रहेछ भने सहयोग गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्, उहाँलाई मिलाइदिनुहोस्, मिलाइदिनुहोस्।
होइन मिलाउँछु भनेको होइन, मैले मिलाउँछु, म उसलाई सहयोग गरिदिन्छु, तर फटाइ कुरा गर्नु भएन नि। सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु,
हजुर
माओवादीको चाहिँ साथीहरूकामा यिनी ती बेलुका पुगेछन्।
होइन, यस्तो भयो, यसो गरौँ मन्त्रीज्यू, ठिकै छ, परेन सर।
एकछिन पक्नुहोस्, मेरो कुरा त सुन्नुहोस् तपाईँ।
मन्त्रीज्यू, हाम्रो यो विवादले कसैको पेटमा लागेको भोक मर्दैन, कसैको टाउको माथि छानो आउँदैन। The main thing is तपाईँले सहयोग गर्छु भन्नुभएको छ, मिलाइदिन्छु भन्नुभएको छ, मिलाइदिनुहोस् and the topic is over. त्योभन्दा अगाडि अथवा पछाडि केही पनि लिनु छैन। तर तपाईँले आज दिउँसो गर्नुभएको कुरा र अहिले गर्नुभएको कुरा बाजिएको हुनाले मैले केही प्रतिप्रश्न मात्र गरेको हुँ। तपाईँले सहयोग गरेर उहाँलाई उहाँको पैसा दिलाइदिन सक्नुभयो भने त्योभन्दा राम्रो के होला र हामी यति मात्र चाहन्छौँ। म समय अभावले मैले मन्त्रीजीको धेरै लामो कुरा सुन्न सकिनँ, म क्षमा पनि चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, यतिखेर ब्रेकको बेला भएको छ, आवश्यक परेमा यस विषयमा फलोअप पनि हामी गर्नेछौँ। र न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अन्य विषयहरू बाँकी नै छन्, ती सबै एकैछिनको यो ब्रेकपछि। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, हाम्रा धेरै दर्शकहरूले विशेष गरेर इराकमा फँसेका नेपाली चेलीहरू जो लाइभ कार्यक्रममा आएर आफ्नो पीडा पोख्छन्, उहाँहरूको के भएको छ, देश ल्याउने उहाँहरूलाई गरिएको पहल के भएको छ भनेर हामीलाई धेरैले अपडेटहरू माग्नु भएको छ। र हामीलाई के पनि विश्वास छ भने विभिन्न सङ्घ संस्थाहरू, विभिन्न व्यक्तिहरू लगायत कुवेतमा जसले इराकमा भएका केसहरू समेत हेर्ने कुवेत को दूतावास जसले विभिन्न पहल विभिन्न समयमा गर्दै आइरहेको छ र थप अपडेट अहिलेसम्मको अद्यावधिक जानकारी लिनका लागि यतिखेर हामीले सम्पर्क गरेका छौँ। कुवेतका लागि महामहिम नेपाली राजदूत यज्ञबहादुर हमालजी अहिले टेलिफोन लाइनमा हुनुहुन्छ। एम्बेसडर साहब नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हजुर, म छोटो जानकारी लिन चाहन्छु। धेरै चेलीहरू, उहाँहरूको हामी अहिले नाम लिँदैनौँ, उहाँहरूको गोपनीयतालाई राखेर, र केही इमेलहरू पनि हाम्रो आदान प्रदान भएको छ। उहाँहरू अत्यन्त व्यग्रताका साथ प्रतीक्षारत रहनुभएको छ। कतिपयले बताउनु भएको छ मेरो ज्यान खतरामा छ, कतिपयले बताउनु भएको छ मलाई जे पनि हुन सक्छ। त्यस्तो अवस्थामा रहेका चेलीहरूको उद्धारका लागि विशेष केसहरूका लागि के कस्तो पहल हुँदै गएको छ र उहाँहरूले यो कन्भर्सेसन सुनेर कसरी आश्वस्त हुने अथवा दूतावासले र महामहिम राजदूतले के प्रयास गर्नुभएको छ र के आश्वासन दिन चाहनुहुन्छ जसले यो कार्यक्रम अहिले हेरिरहनु भएको छ, उहाँहरूका लागि केही बताइदिनुहोस् न।
हामीलाई जति पनि व्यक्तिहरूले त्यहाँ इराकमा जानुभएका, विशेष गरेर हाउसमेटको रूपमा काममा जो नेपालीहरू जानुभएको छ, उहाँहरू जो जो राजदूतावासको सम्पर्कमा हुनुहुन्छ, जसले हामीलाई फोनबाट अथवा अरू माध्यमबाट सम्पर्क गर्नुभएको छ र आफ्नो समस्याहरू राख्नुभएको छ, त्यस्तो समस्याहरूलाई हामीले जतिसक्दो छिटो समाधान गर्ने सिलसिलामा कुवेतमा भएको इराकको राजदूतावासमा पत्राचार गर्ने अनि भेटघाट गर्ने, कुराकानी गर्ने काम निरन्तर गर्दै आइरहेका छौँ।
हजुर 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 हजुर
र मैले पनि बारम्बार कुवेतमा भएको इराकको राजदूतसँग यो विषयमा कुराकानी गरिरहेको छु।
हजुर
त्यसै गरी राजदूतावासका कूटनीतिक कर्मचारीहरूले पनि आफ्ना समकक्षीहरूसँग निरन्तर कुराकानी गरिराख्नु भएको छ र उहाँहरूको सहयोगको हामीले बारम्बार सहयोगको लागि आग्रह गर्दै आएका छौँ र उहाँहरूले पनि भन्दै आउनुभएको छ, हामी सक्दो सहयोग गर्छौँ हाम्रो तर्फबाट, हामीलाई पुरा विवरण उपलब्ध गराउनुहोस् तपाईँहरूले, कहाँ कहाँ कुन नेपालीहरू कुन अप्ठ्यारो अवस्थामा हुनुहुन्छ त्यो कम्प्लिट एड्रेससहित उहाँहरूलाई लोकेट गर्न सक्ने सबै सूचनासहित हामीलाई जानकारी दिनुहोस्।
हजुर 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 हजुर।
त्यसपछि हाम्रो आफ्नो
हस्, अब म एउटा सानो, मैले यो कुरालाई रोकेर म एउटा सानो एउटा पर्टिकुलर केसमा कुराकानी गर्न चाहन्छु। म नाम लिन्न, मैले एउटा स्पेसली मैले एकजना चेली जसले हाम्रो कार्यक्रममा प्रत्यक्ष कार्यक्रममा आएर आफू खतरा भएको महसुस गर्नुभयो र हामीले विभिन्न मानिसहरूको सहयोगमा उहाँलाई त्यहाँबाट सारेका छौँ, स्थानान्तरण गरेका छौँ। उहाँको पासपोर्ट छैन, त्यसको प्रतिलिपि मैले यहाँलाई उपलब्ध गराइसकेको छु, दूतावाससँग आइसकेको छ र त्यो पासपोर्ट भयो भने अथवा ट्राभल डकुमेन्ट भयो भने छिटोभन्दा छिटो उहाँ आउन सक्नुहुन्छ। जहाँ उहाँ लुकेर बस्नुभएको छ अथवा जहाँ उहाँलाई राखिएको छ त्यहाँ धेरै दिन बस्न सक्ने स्थिति छैन। यहाँलाई थाहा छ कुन पर्टिकुलर केसको बारेमा कुराकानी गरिरहेको छु। उहाँको पासपोर्ट बनाउनको लागि एम्बेसीले छिटोभन्दा छिटो कति दिनसम्ममा पासपोर्ट बनाइदिन सक्ला अथवा यस्तो अवस्थामा भएको कन्डिसनमा के गर्न सक्ला एम्बेसीले? एकदम छोटकरीमा भनिदिनुहोस् न, समय एकदम कम।
यसमा दुईटा विकल्प देखिन्छन्। एउटा ट्राभल डकुमेन्ट बनाउने, त्यसको लागि चाहिँ हामी तयार नै छौँ।
हजुर
ट्राभल डकुमेन्ट बनाएर हामीले इराकको राजदूतावासमा पठाइ पनि सकेका छौँ।
हजुर हजुर
सायद इराकी अथोरिटीहरूले उहाँलाई कन्ट्याक्ट गर्ने प्रयासमा रहेको हुनसक्छ।
हजुर।
र अर्को के भने त्यो च्यानलबाट ढिलो हुने जस्तो लागेर हामीले फेरि अर्को माध्यमबाट कुरियरबाट ट्राभल डकुमेन्ट बनाएर पठाउने कि भनेर सोच गरिरहेका छौँ र सायद त्यो ट्राभल डकुमेन्ट हामी पठाउँछौँ। तर उहाँले यदि
पासपोर्ट बनाउनु पर्यो भने कति समय लाग्छ? पासपोर्टै चाहिने भयो भने त्यहाँको जानकारी मैले बुझेअनुसार पासपोर्ट नै चाहिन्छ भनिएको छ। पासपोर्ट बनाउनु पर्यो भने कति समय लाग्छ?
पासपोर्ट बनाउनलाई उहाँले पहिले एप्लाई गर्नुपर्ने हुन्छ। त्यो पासपोर्ट डिपार्टमेन्ट अफ पासपोर्ट राजधानी विभाग काठमाडौँबाट प्रिन्ट भएर आउँछ।
हजुर हजुर।
प्रिन्ट भएर राजदूतावासमा आएपछि हामी आफ्नो माध्यमबाट कुरियर गरेर उहाँलाई त्यो पासपोर्ट त्यहाँ उपलब्ध गराइदिन सक्छौँ।
हस्, म यहाँलाई जानकारीको लागि धन्यवाद दिन चाहन्छु र अन्य विभिन्न चेलीहरू जो त्यहाँ फस्नु भएको छ उहाँहरूका लागि फलोअप हामी निरन्तर गरिरहनेछौँ र हामीलाई विश्वास छ दूतावासले उदाहरणीय कार्य गर्नेछ र विदेशमा फँसेका अलपत्र परेका चेलीहरूलाई बचाउनको निमित्त एउटा माइतीको भूमिका निर्वाह गर्नेछ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु महामहिम राजदूतज्यूलाई समय र जानकारीको लागि र फलोअप गर्ने कुराको पनि जानकारी दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामीले धेरै दर्शकहरूको अनुरोधमा यो अपडेट यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। यो सँगसँगै आजका लागि कार्यक्रमको लागि निर्धारित समय पनि समाप्त भइसकेको छ। अन्य विभिन्न फलोअप नयाँ विषय लिएर हामी अर्को कार्यक्रम लिएर आउनेछौँ। तबसम्मको लागि कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते, रवि लामिछानेको।